अहिलेको समयमा एकदमै साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको छन्। साना साना कम्पनीको मात्र आइपिओ आइरहेको हुँदा हामीले सबै कम्पनीको आइपिओ भर्दै गएर पनि एकदमै कम मात्र कम्पनीको सेयर हात पार्न सफल भएका छौँ। अझ कतिपय साथीहरूले त धेरै कम्पनीको आइपिओ भर्दा पनि सेयर हात पार्न सफल हुनुभएको छैन। यस्तै बेलामा लगानीकर्ता साथीहरूले अब ठुला ठुला कम्पनीको आइपिओ कहिले आउँछ, कुन कुन कम्पनीको आउँदैछ भन्ने बारेमा जिज्ञासाहरू गर्नुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले प्रत्येक कम्पनीमा कम्तीमा पनि 10 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी आइपिओ निष्कासन गर्न लागेका 13 एकदमै ठुला कम्पनीको आइपिओको बारेमा जानकारी दिँदैछौँ। यसर्थ यी कम्पनीहरूको आइपिओको बारेमा जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ स्युरी न्याडी पावर कम्पनी लिमिटेड। यस कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले करिब 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3 करोड 3 लाख 60 हजार 784 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 30,36,078 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस्तै दोस्रो कम्पनी रहेको छ शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 2 लाख 10 हजार किता सेयर आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20,21,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 300 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको करिब 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20,07,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। चौथो कम्पनी रहेको छ सोलु हाइड्रोपावर कम्पनी लिमिटेड। यो हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकमा आइपिओ निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 2 अर्ब रुपियाँ बराबरको 2 करोड किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20 लाख लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। पाँचौँ कम्पनी रहेको छ महाशक्ति सिमेन्ट लिमिटेड। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले करिब 1 अर्ब 78 करोड 50 लाख 85 हजार 700 रुपियाँ बराबरको 1 करोड 78 लाख 50 हजार 857 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 17,85,085 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। छैठौँ कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 164 रुपियाँ 51 पैसा प्रिमियम थप गरी 264 रुपियाँ 51 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2645 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइनेछ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपियाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 15,98,150 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। सातौँ कम्पनी रहेको छ this media network limited. यो भने अन्य सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 1,35,84,95,500 रुपियाँ बराबरको 1,35,84,955 किता आइपिओ निष्कासन गर्नेछ, जसमा भाग्यमानी 13,58,495 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस्तै आठौँ कम्पनी रहेको छ United Meo Khola hydropower company limited। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 1 अर्ब 23 करोड रुपियाँ बराबरको 1 करोड 23 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 12,30,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। नौ कम्पनी रहेको छ Riddhi Siddhi cement company limited। Cement उत्पादन गर्ने यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 114 रुपियाँ 10 पैसा प्रिमियम थप गरी 214 रुपियाँ 10 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2141 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले 2 अर्ब 60 करोड 59 लाख 18,150 रुपियाँ बराबरको 1 करोड 21 लाख 71,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 12,17,150 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। दशौं नम्बरमा रहेको छ Shivam holdings company limited। Investment सेक्टरको यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2100 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइनेछ। यस कम्पनीले करिब 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। 11औं कम्पनी रहेको छ मारुति सिमेन्ट लिमिटेड। सिमेन्ट उत्पादन गर्ने यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 277 रुपियाँ प्रिमियम थप गरी 377 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3777 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ। कम्पनीले 4 अर्ब 37 करोड 32 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000 लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने 12औं कम्पनी रहेको छ मेवा डेभलपर्स कम्पनी लिमिटेड। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 12 करोड रुपियाँ बराबरको 1 करोड 12 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,20,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 10 लाखभन्दा बढी लगानीकर्ताहरूले पाउने अन्तिम 13औं कम्पनी रहेको छ अम्बे स्टिल्स कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 3030 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल भइनेछ। यस कम्पनीले 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपियाँ बराबरको 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्दैछ। यसमा भाग्यमानी 11,19,272 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसरी साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने यी 13 कम्पनीहरूले प्रत्येक कम्पनीमा 10 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी एकदमै ठुलो ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछन्। अब यी सबै कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रियाहरू र आइपिओ निष्कासन गर्न अनुमति पाउने प्रक्रियाहरू सबै तिहार पछाडि नै सुरुवात हुनेछ। यानि हामीले ठुला कम्पनीको आइपिओ पाउनको लागि अझै पनि केही समय भने पर्खिनुपर्ने अवस्था रहेको छ। यी 13 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।